सबै प्रेमवाद समाजका जति पनि हामी प्रेमवादीहरू छौँ, हामी सबै आध्यात्मिक हौँ। त्यो भयो, आध्यात्मिक भएर चिन्तन मनन जब गर्छौँ, हामीले सबै कुराहरू थाहा पाउँछौँ, बुझ्न सक्छौँ। हामी भौतिक चाहिँ, भौतिकलाई पनि हामी भौतिक र आध्यात्मिकलाई दुइटैलाई समेट्दछौँ, तर हाम्रो चिन्तन मनन चाहिँ आध्यात्मिक हो। भौतिक कारवाही गरे तापनि आध्यात्मिकबाट हामी जान्छौँ, आध्यात्मिकलाई नै फलो गर्छौँ। त्यसो गर्दाखेरि आध्यात्मिकबाट सबै विश्व ब्रह्माण्ड, विश्व जति पनि प्राणीहरू छन्, जति पनि यो संसारमा भन्छ नि, के भन्छ, चर अचर, अनि परा प्रकृति, अपरा प्रकृति, होइन, यो ब्रह्माण्डमा जे छ, यो विश्वमा, ब्रह्माण्डमा, यी सबैलाई आध्यात्मिक व्यक्तिले मात्रै चिन्तन मनन गरेर केही लिन सक्छ ज्ञान, हगि, केही ज्ञान लिन सक्छ। साँच्चै भनौँ भने हामीलाई यहाँ कुनै माइन्ड नगर्नु होला, कुनै यहाँ हामी छौँ त्यस्तो भनेदेखि हाम्रो भौतिक भनौँ, भौतिक पर्सन अथवा मानव मान्छेसँग अथवा हामी सङ्गति गर्नु पनि हामीलाई अप्ठ्यारो हुन्छ, सङ्गत गर्नु अप्ठ्यारो हुन्छ। किनभने हामी स्वभावले नै आध्यात्मिक छौँ। किनभने उहाँहरूको सोच र विचार अनि आध्यात्मिक व्यक्तित्वको सोच विचार अनि भौतिक व्यक्तित्वको सोच विचारमा फरक पर्नु जान्छ हगि। त्यसले गर्दाखेरि अलिकति असजिलै हुन्छ। र जब मान्छे बोल्छ, नचिनेको मान्छेसित हामी कुनै बसमा भेट्छौँ भने, बोलाचाला हुन्छ भनेदेखि चाहिँ एक दुई शब्द बोलेपछि उहाँ एउटा आध्यात्मिकको केही गुण भएको मानिस हुनुहुँदो रहेछ, उहाँ एउटा भौतिकै रहेछ भन्ने बुझिन्छ। त्यसले गर्दा कुरो अलिकति मिल्ला जस्तो छ भने अलिकति अगाडि बढ्छ, नत्र भनेदेखि त्यतिमै हजुर कहाँ पुग्नुहुन्छ, उहाँ पुग्छु, लु राम्रोसँगले जानु होला है, बसबाट झरेर जान्छ आफूभन्दा अगाडि भने। त्यसो भनेर एउटा राम्रो बिदाई गरिन्छ, मिठो छुट्ने बेला। नभए अलिअलि कुराकानीहरू त्यति लामो गहिराइमा हामी जाँदैन। र छोटो कुरा यति नै। अब म, किनभने हाम्रो समय पनि निकै उ भइसकेको छ।